दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः पछाडि हट्न होइन फुट्न तयार भए शेरबहादुर देउवा नेपाली काङ्ग्रेसलाई धुलो पिठो पार्ने, खरानी पनि पार्ने, बासँग चुनाव लड्ने बालेनको तयारी, देशैभरि सूक्ष्म सर्वेक्षण, झापा क्षेत्र नम्बर 5 मै जाने पक्का पक्की। शेरबहादुर देउवाका सहयोगी तथा साथभाइहरूले अन्ततः नेपाली काङ्ग्रेसलाई दोस्रो पटक इतिहासमा फुटाउने भए। गगन विश्वलाई काङ्ग्रेस संस्थापनको चेतावनी, विभाजनतिर जाँदै काङ्ग्रेस सबै के छ त यसबारे महत्त्वपूर्ण जानकारी। विशेष महाधिवेशनको स्वामित्व लिन संस्थापन पक्ष तयार भए तापनि एक्जिटमा देउवाको अडान कायमै, त्यसैले फुट्ने पक्का पक्की। केपी ओलीको आधार क्षेत्रबाटै चुनाव लड्दै बालेन्द्र शाह, डेढा खोज्दै सहयोगीहरू, विभाजनको डिलमा काङ्ग्रेस, यसबारे महत्त्वपूर्ण जानकारी। पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री ओलीको सेफ जोनमा बालेनको काउन्टर। रवि लामिछाने र बालेन्द्र शाह पहिलो पटक एकैसाथ एउटै मञ्चमा जाँदै काङ्ग्रेस गम्भीर सङ्कटमा छ, दुवै पक्ष लचक बन्नुपर्ने सुनिल शर्माको भनाई। र दर्शक महानुभावहरू, देशको प्रधानमन्त्री बन्ने गरी गगन कुमार थापालाई अगाडि ल्याउने विश्वप्रकाश शर्माको घोषणा। विशेष महाधिवेशन पक्षधरले अस्वाभाविक माग राखेको शेरबहादुर देउवाको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाहले माघ 4 गते पदबाट राजीनामा दिने, बालेन झापाबाट उठ्ने चर्चाबारे महेश बस्नेतले भने, दर्शक महानुभावहरू, बालेनलाई स्याललाई काल आयो भने बजार छिर्छ। महेश बस्नेतको स्याल टिप्पणीमा बालेन्द्र शाहको लभ रिप्लाई बालेनले गरे गृह जिल्लामा महोत्तरीका रासपा कार्यकर्ताहरू र आफन्तसँग छलफल। दर्शक महानुभावहरू, पार्टीको सभापति र देशको प्रधानमन्त्री बन्ने गरी गगनलाई अगाडि बढाएपछि जताततै नेपाली काङ्ग्रेस शेरबहादुर देउवा पक्षका नेताहरूको रुवावासी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः पछि हट्न होइन, शेरबहादुर देउवा फुट्न तयार भएपछि नेपाली काङ्ग्रेस खरानी हुने भएको छ। सभापतिलाई सेरेमोनियल भूमिकामा राखेर कार्यवाहक सभापति, महामन्त्री द्वय र 14औं महाधिवेशनका मुख्य प्रतिस्पर्धी नेताहरू सहितको हाइकमान्ड मार्फत पार्टी सञ्चालन गर्ने विशेष महाधिवेशन पक्षधरको प्रस्ताव शेरबहादुर देउवालाई मनाउन उनको निवास गएका नेता बालकृष्ण खाँड र रमेश लेखक वार्तामा फर्किएनन्। अब नाटकीय मोड नआए विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने भएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले कुनै पनि हालतमा सत्ता र शक्ति दर्शक महानुभावहरू नछोड्ने भएपछि शेरबहादुर देउवाको अन्त्य नराम्रो हुने भएको छ। केपी शर्मा ओलीले दिमागमा दर्शक महानुभावहरू उल्टा फुल्टा अन्टन सन्टन भरिदिएर पठाएपछि शेरबहादुर देउवा पनि केपी ओली सरह भएको भनेर आलोचना सुरु भएको छ। सहमतिका लागि मंगलबार राति अबेरसम्म गरिएको पहल निष्कर्षमा पुग्न नसकेपछि काङ्ग्रेस विभाजनको संघारमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले राखेको नेतृत्व परिवर्तनको अडानमा सभापति शेरबहादुर देउवा तयार नभएपछि आपसी संवाद भाँडिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने गृह कार्यमा जुटिसकेका छन्। संस्थापन र विशेष महाधिवेशन पक्षधर नेताहरू सहमति जुटाउन 2 दिनदेखि निरन्तर संवादमा थिए। विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिबाट स्वामित्व लिन र हलबाट पारित भएको नीति तथा पार्टी सुधारका प्रस्तावलाई कार्यान्वयनमा लैजान मंगलबार संस्थापन पक्ष तयार देखिएको थियो। नेतृत्व परिवर्तनका विषयमा समेत सहज खोज्ने पहलका लागि विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका पछि धकेलिएको थियो। संस्थापन पक्षले मंगलबारका लागि बोलाएको केन्द्रीय कार्य समिति पनि बुधबार बिहान 8 बजेका लागि सारिएको थियो। दर्शक महानुभावहरू, अन्ततः यो सँगै मंगलबारको वार्तामा संस्थापन पक्षबाट सहभागी नेताहरू बालकृष्ण खाँड र रमेश लेखकले विशेष महाधिवेशनको स्वामित्व स्वीकार गर्न र त्यसले पारित गर्न नीति तथा पार्टी सुधारका प्रस्ताव कार्यान्वयनमा समस्या नभएको बताएका थिए। तर शेरबहादुर देउवाले दर्शक महानुभावहरू सत्ता र शक्ति छोड्न नखोजेपछि अब काङ्ग्रेस विभाजन हुने पक्का पक्की भएको छ। नेपाली जनता तथा जेनजीहरूले झन्डै सास फुस्किने गरी पिटेका शेरबहादुर देउवाको दिमागमा केपी शर्मा ओलीले आगो भरिदिएर पठाएपछि यो भएको सब बताइएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता अझ गगन र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसका संस्थापन पक्षीय नेताहरूले चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई पार्टीको निर्णय विरुद्धमा नजान उल्टै चेतावनी दिएको छ। मंगलबार पार्टी एकीकृत बनाएर लैजाने बारेमा विभिन्न चरणमा छलफल भएको बताउँदै बुधबार बिहान सहमतिका साथ अगाडि बढ्ने आग्रह गरिए तापनि यो सब नभएको बुझिएको छ। दर्शक महानुभावहरू, कुबुद्धिमा लागेका प्रकाश शरण महत्तले पनि दर्शक महानुभावहरू यति बेला उल्टो बाटो हिँडिराखेको भनेर नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, विशेष महाधिवेशन र वार्ता सँगसँगै अगाडि बढिरहेका बेला दुवै पक्षले मंगलबार तय गरेका कार्यसूचीका कारण काङ्ग्रेस विभाजन उन्मुख सहमतिका लागि दुवै समूहका नेता लचिनो नभई आज वारपारको लडाईँ हुने पक्का पक्की देखिएको छ। दर्शकबिन, यता भने पूर्व प्रधानमन्त्री भर्सेस भावी प्रधानमन्त्री ओलीको सेफ जोनमा बालेनले काउन्टर प्रहार गरेका छन्। यो सँगै देशमा निकै ठुलो राजनीतिक वृत्त तरङ्गिएको छ। युवाहरूले बालेन भनेका छन्, तर केपी शर्मा ओली दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई बचाउनको लागि मात्रै महेश बस्नेत निस्किएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रतिनिधि सभा अन्तर्गत झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चर्चामा चलिरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले उम्मेदवारी दिने चर्चाले राजनीतिक वृत्तलाई तरङ्गित तुलाइदिएको छ। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिक निर्णय भइ नसके तापनि रासपाबाटै चलाइएको चर्चालाई लिएर सर्वत्र चासो बढाएको छ। दर्शक महानुभावहरू, बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिसकेको छ। उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिक निर्णय भइ नसके तापनि रासपाबाटै चलाइएको चर्चालाई लिएर यति बेला सर्वत्र रूपमा चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, झापा 5मा केपी शर्मा ओली विरुद्ध बालेन्द्र शाहले चुनाव लड्ने चर्चाले राजनीतिक वृत्तमा हलचल मचाइदिएको हो। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, तर उनले झापा 5 रोज्नुको कारण अझै स्पष्ट छैन। स्थानीय नेताहरूले केपी ओलीको प्रभाव र बालेनको सम्भावित उपस्थितिको विश्लेषण गर्दै आगामी निर्वाचन रोचक हुने अनुमान गरिराखेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाहले टक्कर दिन सक्लान् त, हराइदिएलान् त झापाबाट, अर्थात् उनकै झापा निर्वाचन क्षेत्रबाट? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशको प्रधानमन्त्री बन्ने गरी गगन कुमार थापालाई अगाडि ल्याउने घोषणा विश्वप्रकाश शर्माले गरेपछि अब झन नेपाली काङ्ग्रेस निकै निकै तातिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकको प्रधानमन्त्री बन्ने गरी अर्का महामन्त्री गगन कुमार थापालाई अगाडि सार्ने घोषणा गरेपछि शेरबहादुर देउवा दर्शक महानुभावहरू मरौ कि बाँचौ भन्ने स्थितिमा पुगेका छन्। मंगलबार साँझ जारी बन्द सत्रमा बोल्दै शर्माले आगामी फागुन 21 गते निर्वाचनका लागि प्रधानमन्त्री बन्ने गरी थापालाई अगाडि सार्ने उनले बताएका हुन्। नेपाली काङ्ग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आउँदैछ, बलियो नेतृत्व लिएर आउँदैछ, राम्रो दृष्टिकोण लिएर आउँदैछ। नेपाली काङ्ग्रेस पार्टी फागुन 21 गते हार्दिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, स्वास्थ्य ढङ्गले प्रतिस्पर्धा गरौँ भनेर आउँदैछ उनले भने। र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अगाडितिर लिएर आउँदैछ महामन्त्री विश्वप्रकाश शर्माले भने। विशेष महाधिवेशन केन्द्रीय निर्वाचन समितिले जारी गरेको सूचना अनुसार मनोनयन पत्र दर्ता गर्ने समय 6:30 देखि 7:30 बजेसम्म कायम गरिएको छ। यसअघि मनोनयन दर्ता गर्ने समय 2 देखि 3 बजे तोकिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीलाई टक्कर दिन नै झापा पुग्ने भएपछि सम्भवतः नेकपा एमालेका कतिपय नेताहरूले दिमागी सन्तुलन गुमाएको जसरी टिप्पणी गर्न थालेका छन्। यसैबीच नेकपा एमालेका नेता महेश बस्नेतले दिमागी सन्तुलन गुमाए जसरी टिप्पणी गर्न थालेका छन्। बालेन झापाबाट उठ्ने चर्चाबारे महेशले स्याललाई काल आयो भने बजार छिर्छ भन्दै झन्डै बालेन्द्र शाहमाथि प्रहार गरेका।
छ। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापाबाट चुनाव लड्ने चर्चामाथि कडा व्यङ्ग्य र तुच्छ प्रहार गरेका छन्। मेयर बालेन्द्र शाह आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका हुन्। उनले लेखेका छन्, स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको विदेशीको मतियार लुसिफरको उपमा पाएको व्यक्ति अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय हुन्छ। अर्थात् दर्शक महानुभावहरू, महेश बस्नेतले निर्वाचन जनताहरूले भोट नहाल्दै उनले घोषणा गरिदिइसके। आफ्नो जन्मथलो महोत्तरीमा समेत राजनीतिक प्रभाव विस्तार गर्न नसकेको आरोप लगाउँदै बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री र विदेशीको दलाल र मतियार भएको आरोप लगाएका छन्। झापा चुनाव लड्ने विषयमा टिप्पणी गर्दै बस्नेतले लेखेका छन्, यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेका यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिएर आफ्नो पुरानै पेसातर्फ फर्किनुपर्ने अवस्थामा पुग्छ, उनले बताएका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा काठमाडौँका मेयर बालेनले आगामी चुनाव केपी शर्मा ओली अध्यक्ष विरुद्ध झापाबाट प्रतिस्पर्धा गर्न सक्ने अड्कलबाजी भएपछि नेपालको राजनीति त्यसै पनि तरङ्गित बनेको छ। सोही विषयलाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका एमालेका नेता बस्नेतले बालेनको कटाक्ष गरेका हुन्। तर बालेनले मलाई कति माया गर्नुहुन्छ हो भन्दै लभ रियाक्ट गरेपछि दर्शक महानुभावहरू दुनियाँ अचम्म परेका छन्।